जेनजी मुभमेन्ट नेपालमा हुनुभन्दा, सरकार ढल्नुभन्दा अगाडि के समय अगाडिबाट इन्डिया अरू अन्य देशहरूको मिडियामा चाहिँ बारम्बार अब नेपालको सरकार चाहिँ गिर्नेवाला छ भनेर चाहिँ उहाँहरूले पराकाष्ठ चाहिँ आफ्नो भनाइहरू राखिरहँदाखेरि चाहिँ हामी चाहिँ बलिको बक्रा मात्र भएको हो। यो आन्दोलन चाहिँ वास्तवमा हामीले जेको लागि गर्न गएको थियौँ, जेको लागि सोचेर अगाडि बढेको थियौँ, त्योपट्टि नगइकन ठ्याक्कै उल्टो मोड लिएको छ। पहिल्यै प्लानिङबद्ध तरिकाले हो कि भन्ने शङ्का चाहिँ अहिले उत्पन्न हुन थालेको छ विभिन्न कुराहरू हेर्दाखेरि। अब जेनजी मुभमेन्टको लागि, जेनजी मुभमेन्ट के को लागि भएको हो भन्दाखेरि सुशासन र भ्रष्टाचारको विरुद्धको लागि हो। तर 24 गते जुन रूप भयो, नखु कारागार फोरियो, त्यहाँबाट एकजना नेता झिकियो, तानियो, होइन, तपाईँको त्यसपछि त्यही नेतालाई फेरि दोहोऱ्याएर थुनियो र फेरि त्यही नेताले चाहिँ पछि निस्केर लोकतन्त्र जोगाइदिएकोमा जेनजीलाई धन्यवाद भनेर चाहिँ उहाँ निर्वाचनमा होमिनु भयो। हाम्रो माग पुरा भएको छ कि छैन, के हो वास्तविक, ती शहीद सपनाहरू पुरा भएको छैन कि छ कि छैन भनेर नसोचिकन हामीलाई नेपाली जनताको युवालाई न गणतन्त्रसँग मतलब छ, न लोकतन्त्रसँग मतलब छ, न प्रजातन्त्रसँग मतलब छ। हामीलाई एकतासँग मतलब छ, हाम्रो धर्म कला संस्कृतिसँग मतलब छ, यो देशलाई सुख शान्ति समृद्धि, गाउँ गाउँमा मरेको किसानको आवाज उठाइदिनेसँग मतलब छ। ती सबै कुराहरू यो राष्ट्रघाती कानुनहरू खारेज गर्नुपर्ने मतलब छ। ती कुराहरू चाहिँ केही नसोचिकन देशलाई पुरानै अवस्थामा लाने, एउटा सानो दललाई ठुलो बनाउने, ठुलो दललाई सिद्ध्याउने, यो पराकाष्ठ मैले यसबाट चाहिँ यो बुझे देखेको छु।